यो कुरा चाहिँ हो। अब युट्युब मार्फत वा विभिन्न सामाजिक सञ्जाल मार्फत चाहिँ अलिकति बढी नै प्रस्तुत भएको जस्तो लाग्छ। कलाकार चाहिँ कलाकार पनि मर्यादित हुनु धेरै जरुरी छ यो विषय।
यहाँ हुँदै गर्दाखेरि चाहिँ दिपक दिपा पनि अट्न सक्थ्यो होला, उहाँहरूले चाहिँ किन सहकार्य गर्न चाहनु भएन खास?
पानी बिनाको जहाज ठुलो कि रिक बिनाको रेल, पानी बिनाको जहाज ठुलो कि लिक बिनाको रेल, किडन्याप पछिको पैसा ठुलो कि इन्काउन्टरको खेल।
www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
हाम्रो सेक्सी फिगर देखेर मायामा परेछ। मन मेरो चञ्चले भो तिमीलाई देखेर। म्याडमजी हामी पोइन्ट लगाएर आउँछु। नमस्कार, म कलाकार नाजिर हुसेन। तपाईँहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा मनोरञ्जन पुरा। So please don't forget to subscribe, likes and comment below. अनि प्लिज तपाईँलाई भिडियो मन पऱ्यो भने सेयर पनि गरिदिनु होला। Thank you so much.
दर्शकवृन्द नमस्ते। यति बेला तपाईँ फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिव भक्ति छु र 2 लाख सदस्यको साथ फिल्मी कुरा टिभी नियमित रूपमा तपाईँहरूमाझ अगाडि बढिरहेको छ। छोटो समयमा तपाईँले निकै रुचाउनु भएको छ। म एकदमै तपाईँहरू सम्पूर्ण दर्शकप्रति सुरुमा त यो शिर झुकाएर नमन गर्न चाहन्छु र आगामी दिनमा पनि यस्तै साथ सहयोगको अपेक्षा पनि गर्दछु। गाई जात्रा यति बेला लागिरहेको छ देशभर। गाई जात्राको सवालमा पछिल्लो समय हास्य कलाकारले 33 किलो सुन काण्डदेखि निर्मला पन्तको बलात्कारपछि जुन हत्या भयो त्यो विषयलाई पनि व्यङ्ग्यात्मक शैलीबाट राजनीतिक दललाई घोषपेच गरिरहेका छन्। खास गरिकन सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरमा यो गाई जात्रा महोत्सव चलिरहेको छ र अहिले म राष्ट्रिय नाचघरको यो भित्री बस्ने ठाउँमै जहाँ दर्शक रहन्छन् त्यहाँ बसेरै अन्तर्वार्ता गरिरहेको छु र अन्तर्वार्ताको क्रममा मसँग हुनुहुन्छ रवि डङ्गोल का बेमान। उहाँले यो पूर्ण थापा जो उहाँको निकै सहोदर मित्र पनि हुनुहुन्छ, जोडीको रूपमा प्रस्तुत हुनुहुन्छ, उहाँहरू टिम मिलेर गाई जात्रा गर्नुभएको छ र गाई जात्रालाई निकै रुचाइ पनि रहनु भएको छ। उहाँसँग खास गरिकन त्यही गाई जात्रासँग सम्बन्धित साथमा अन्य कलाकारिताका पाटाहरूसँग जोडिएर कुराकानी गर्नेछु। रवि सर, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद। फिल्मी कुरा टिभी हेर्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा यो गाई जात्रामा नमस्कार छ म रवि डङ्गोलको तर्फबाट।
कस्तो रेस्पोन्स पाइरहनु भएको छ अहिले? अब डेली सो तपाईँहरूको 5:30 बजेदेखि हुन्छ होइन, झन्डै 2.5 घन्टा, अझ झन्डै 3 घन्टा 8 बजीसम्म हुन्छ। यो बिचमा थुप्रै दर्शकले टिकट काटेर तपाईँहरूको प्रस्तुति हेरिरहँदाखेरि कुन विषयलाई बढी मन पराइएको पाउनु भएको छ तपाईँले? किनकि यहाँ गाई जात्रामा त टिम टिम मिलेर गरिरहनु भएको छ तपाईँहरूले।
अब जल्लो बल्लो विषय भनेकै करको हो होइन, करको छ।
हो, करको मेन कुरो त अहिले कर छ।
अब हाम्रो प्रस्तुति पनि करको सम्बन्धित नै छ। हामीले शीर्षकै राखेका छौँ ककथी भनेर होइन,
हो, कति
त्यो भएर करको छन्। अर्को साथीहरूको पनि सबैको आफ्नो खालको भिन्न भिन्नै प्रस्तुतिहरू छन्। सबै एकदमै मिश्रण गर्दाखेरि एउटा प्याकेजमा राम्रो प्रोग्राम बनेको छ।
विगत वर्षहरूमा तिति जिरे मेरी बासे भनेर एउटा टिम हुन्थ्यो। यो पटक चाहिँ टिम अलिक त्यो चाहिँ अब एकाडेमी बन्दै पनि छ। ठ्याक्क टिम नहुँदाखेरि तपाईँलाई पनि अलिकति असहज भयो?
होइन, असहज भएको छैन। अब दिपक दाई र दिपकजीलाई म मिस गरिरहेको छु। अब त्यहाँ चाहिँ हल नभएको कारणले नभए त्यहाँ पनि गर्ने कुरा थियो। अब फेरि यता सबै साथीहरूले यतै गरिरहेको छन्।
हो हो।
फेरि यो साथीहरू पहिलादेखि नै सँगै पनि हुनुहुन्थ्यो, त्यो भएको कारणले हामीले फेरि एउटा सहकार्य गरेका हौँ। दाईहरूसँगै छौँ हामी।
अहिले करको मारमा हामी सबै छौँ। अहिले अब देश सङ्घीय संरचनामा गएसँगै स्थानीय स्तरका बासिन्दालाई समेत कर होइन, कुखुरामा कर, भैँसीमा कर, यावत कुराको त्यो करको एउटा समाचारले पनि केही समय अगाडि तरङ्ग पैदा गरेको थियो। यद्यपि त्यो अब सरकार चलाउन सहज होस् भनेरै लिने कुरा हो, देश विकासकै लागि खर्चिने कुरा हो। तपाईँहरूले त्यो विषय समेट्दै गर्दाखेरि चाहिँ सरकारी पक्षबाट चाहिँ त्यसका पोजिटिभ पोइन्टहरू पनि राख्नु भएको छ, खालि कर बढाएकोलाई नेगेटिभ रूपमा मात्रै प्रस्तुत गर्नुभएको छ?
होइन, अब आवाज हामीले उठाएका छौँ होइन। अब सबै जसरी एउटा प्रहसन मार्फत हामीले आवाज उठाएका छौँ, त्यो आवाज चाहिँ अब सबैले चाहिँ आवाज उठाइदियो भने त अवश्य पनि सरकारले यो चिजलाई चाहिँ अवश्य पनि एकदमै यसलाई मनन गर्नुहुनेछ जस्तो मलाई लाग्छ। किनभने यो अहिलेको जल्लो बल्लो समस्या भनेको कर हो होइन, सबैलाई करको मारमा परेको छ।
हो हो, एकदमै।
दर्शकले पनि यो चिजलाई एकदम मनन गर्नुभएको छ। यो चिज चाहिँ एकदमै सरकारले एकदम यहाँ आएर हेरेर एकदम हाँसखेल गरेर मात्र होइन कि यसलाई बडा मनन गर्नुपर्ने बेला भएको छ कि यो करको विषयलाई चाहिँ।
गएका वर्षहरूमा मैले गाई जात्राको त्यो निहाल्दाखेरि चाहिँ शीर्षस्थ नेताहरूलाई पनि बोलाएर देखाएको पाएको थिएँ। यो पटक के भइरहेछ उहाँहरूलाई ल्याएर देखाउने?
अहिलेसम्म को को आयो भने मलाई पनि जानकारी भएन। हामी अब भित्र स्टेजमा हुन्छौँ होइन, कोही कोही त आउनुभयो होला जस्तो मलाई लाग्छ। यो त्यो आयो भनेको चाहिँ मलाई जानकारी भएको छैन। आउनुहुन्छ होला कोही न कोही।
अब गाई जात्रामा चाहिँ करको विषयलाई उठान गर्दै गर्दाखेरि यो चाहिँ गाई जात्रामा चाहिँ खास गरिकन दर्शकले पनि भनेका छन् होइन, कहीँ कतै डबल मिनिङका प्रयोग धेरै गरिने अथवा हामीले खालि घुसपेस गर्नकै लागि मात्रै गरेको जस्तो हुने होइन, अडियन्सले भनेको कुरा है यो, मैले खालि अडियन्सको प्रतिनिधित्व गरेर यो प्रश्न गरिरहेको छु। हामीले के डबल मिनिङ नराखिकन त्यसरी स्क्रिप्ट लेख्न सक्दैनौँ र हँसाउनका लागि चाहिँ पन्चिङ डाइलग चाहिँ खालि डबल मिनिङमै गएर अड्किनु पर्ने अथवा यौनका कुराहरूमा अड्किनु पर्ने अथवा केही न केही हुन्छ नि त्यहाँ, नारी सौन्दर्यता अथवा यावत कुरा, तपाईँले बुझ्नुभयो नि मेरो प्रश्न?
मैले बुझेँ मैले। अब यो मतलब कलाकारले धेरै अगाडिदेखि नै यी कुराहरू चाहिँ मतलब भन्दै आएका कुरा हो होइन। अलिकति चाहिँ भल्गरतिर गयो कि गाई जात्रा भन्ने कुरा चाहिँ आएको छ होइन।
हो हो
अब यो सबै हामी कलाकार आफैले चाहिँ मनन गर्नुपर्ने वा विचार गर्नुपर्ने हो। प्रस्तुतिकरण दिँदाखेरि चाहिँ कस्तो खालको दिनुपर्छ, यसले समाजमा कस्तो असर पर्छ भन्ने कुरा जसले प्रस्तुति दिन्छ होइन ऊ आफैले मनन गर्नुपर्ने हो। यो कुरा त आइरहेको छ। तर अलिकति दर्शक पनि कस्तो भइदियो भने अलिक कडा खालको दर्शक भइदिइसकेको छ अहिले पनि।
हो हो
पहिले जस्तो केही पनि कुराहरू अब खोज्नुको लागि अब धेरै पहिला चाहिँ गाई जात्रा हेर्नको लागि मान्छे वर्षभरि कुर्नु पर्थ्यो होइन, पञ्चायतकालमा भनौँ, त्यो पछिका कुराहरूमा समयमा भनौँ। अहिले धेरै चिजहरू यो सञ्चार सामाजिक सञ्जाल मार्फत धेरै कुराहरू आइसकेका हुन्छ।
हो।
त्यो भएको कारणले हँसाउन बडा गाह्रो छ अहिले होइन। त्यो भएको कारणले केही हदसम्म त्यसको सहारा लिएको पनि हुनसक्छ कोही कोही कलाकारले है, म त्यो भन्छु। यसलाई नभएको हुँदै होइन भनेर पनि नकार्न सक्दिनँ होइन। अब हँसाउनको लागि चाहिँ के के यसको सहायता चाहिँ अवश्य लिएको छ होइन। कसैले त्यसलाई प्रत्यक्ष भन्ने कि घुमाएर भन्ने कि त्यो प्रस्तुतिकरणमा फरक हुने कुरा हो होइन। अब सकेसम्म तर दर्शक पनि त्यही कुरामा बढी इन्जोय गरेर देखिरहेको हुन्छु फेरि होइन। अब यो के हो कसो हो अलिक गाह्रो छ कि यो कुरालाई भन्नुलाई चाहिँ।
त्यो चाहिँ कलाकारको माइनस पोइन्ट अन्तर्गत गनिन्छ या त्यसलाई त्यसरी गन्दाखेरि के फरक पर्छ?
अनि त्यसलाई माइनस पोइन्ट नगरौँ। जस्तो कि अब बलिउडतिर पनि कलाकार कलाकारको माझमै यति धेरै प्रस्तुतिहरू हुन्छन् र उनीहरूले पनि अब जति पनि त्यहाँ कमेडी वा रियालिटी सोहरू छ होइन, त्यहाँ पनि यति धेरै यौनजन्यका कुराहरू लिएर तिनीहरू कमेडी गर्छन्, तिनीहरू इन्जोय गरेर हुन्छन्, रमाइरहेका हुन्छन् होइन। त्यो समयको माग हो जस्तो मलाई लाग्छ। यसलाई चाहिँ हामीले अर्को पाटोको रूपमा चाहिँ हेर्नु हुँदैन जस्तो मलाई लाग्छ यो चिज चाहिँ।
त्यो तपाईँको कुरा पनि ठिकै हो, तर जोडीको रूपमा आउँदाखेरि त्यसलाई सहर्ष स्वीकार गरेर ग्रहण गर्न सकिएला। तर अब पारिवारिक रूपमा हेर्न आइएको छ भने फेरि आफ्नै दिदी अथवा आमा बुबाको छेउमै बसेर त्यसरी हेर्दाखेरि चाहिँ त्यो अलिकति पचाउन गाह्रो हुने हो कि भन्ने कुरा।
अब म तपाईँलाई कोही कुरा फेरि तपाईँको कुरा काटेँ मैले। जस्तो कि व्यङ्ग्य व्यङ्ग्य मात्र रूपमा लियो भने पहिले पहिला व्यङ्ग्य व्यङ्ग्य गर्दाखेरि राजनीतिक व्यङ्ग्य वा नेताहरूलाई व्यङ्ग्य गर्दाखेरि मान्छेहरू बडा इन्जोय लिन्थे, हो यसले सही भनेको कुरा, यो कुर्सी नै जुरुक जुरुक उचाल्ने खालका हुन्थे। त्यो समय अहिले रहेन।
हो,
नेताले गाली गरेको जनताले मनै पराउँदैन अहिले।
त्यो चाहिँ हो।
राजनीति भन्ने कुरा जनतालाई यति वाक्क दिक्क प्याक्क भइसकेका छन् कि राजनीतिको उच्चारण गर्नै दर्शक वा हामी नेपाली जनता चाहँदैन।
हो हो हो।
त्यो कारण हलमा आउँदाखेरि उहाँहरू एकछिन रमाइलो गर्न चाहनुहुन्छ, जे जस्तो विषयवस्तु भए पनि त्यो देख्छु म चाहिँ अहिलेको समयमा।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर सिटी टावरको पहिलो तलामा अवस्थित Amax fashion wear, a complete jeans collection, branded T-shirt, pant, जुत्ता तथा पुरुषहरूका लागि जुनसुकै प्रकारका कपडाहरू सुपथ मूल्यमा। ग्राहकको सन्तुष्टि नै हाम्रो खुसी। प्रोप्राइटर हरि काफ्ले। How इमान इज्जत र प्रेस्टिज भएको, त्यसैले सपिङ गर्न एम्याक्समै आएको लाखे हौ। अब भदौ 1 गतेदेखि त अर्को एउटा ऐन पनि लागू भएको छ। खास गरिकन हामी हास्य कलाकारहरू धेरैले चाहिँ क्यारिकेचर गरेर प्रस्तुत हुन्छौँ, त्यो पनि गर्न पाउने कि नपाउने बाजीको जस्तो कुरा छ होइन। तपाईँ त बेसिकली क्यारिकेचर गर्नुहुन्न, यो पाटोलाई चाहिँ के भन्नुहुन्छ? अब क्यारिकेचरै गरेर जो देश विदेश पुगिरहेका छन्, स्टेजहरूमा आफ्नो प्रदर्शन गरिरहेका छन्, उहाँहरूले पनि अलिकति संयमता अपनाउनु पर्ने अवस्था सिर्जना भएको हो कि?
हो, यो कुरा चाहिँ हो। अब युट्युब मार्फत वा विभिन्न सामाजिक सञ्जाल मार्फत चाहिँ अलिकति बढी नै प्रस्तुत भएको जस्तो लाग्छ कलाकार चाहिँ। कलाकार पनि मर्यादित हुनु धेरै जरुरी छ यो विषयमा, किनभने कसैलाई खिल्ली उडाएर वा भ्युवर्स बढाउने हिसाबले, उसको च्यानल हिट गराउने हिसाबले वा आफू कलाकार हिट हुने हिसाबले कसैको मतलब व्यक्तिगत जीवनसँग चाहिँ सरोकार हुने गरी चाहिँ कसैको व्यक्तिगत जीवनमा आँच आउने खालको त्यो चाहिँ अलिक सोच्नुपर्ने अवस्था पनि छ कलाकारले।
अब रवि सर, जस्तो गाई जात्राकै कुरा गर्दाखेरि कलाकारले चाहिँ पारिश्रमिक नपाएको पनि मैले कहीँ कतै सुन्नमा आएको छ। तपाईँ त अब विशिष्ट कलाकार हुनुहुन्छ, पाउनुहुन्छ तपाईँले होइन, तर अब प्रायोजकहरूले झुलाउने अथवा टिकट सेल नहुँदाखेरिको त्यो एउटा छुट्टै दर्दनाक कथा पनि रहेछ त्यो भित्रको, त्यसको रियालिटी अलिकति तपाईँले खोलिदिनुहुन्छ कि?
होइन, त्यो विषयमा मेरो विचारमा जहाँसम्म लाग्छ त्यो छैन जस्तो लाग्छ मलाई चाहिँ होइन। अब पहिला म त्यति हुँदाखेरि पनि राम्रै पैसा पाउँछौँ होइन। त्यसपछि विगत म तितो सत्यसँग अलिकति अलग भएपछि हामी आफैले पनि सभागृहमा गाई जात्राहरू गऱ्यौँ सबै साथीभाइ मिलेर। अब त्यो कुरा सुन्न आएको छैन होइन, जहाँसम्म मलाई लाग्छ कलाकारले पैसा दिएन भन्ने कुरा चाहिँ अब त्यो धेरै पहिलेको कुराहरू होला होइन, पहिला पहिला। अहिले त्यो माहौल छैन, किनभने स्पोन्सरहरू सबै स्पोन्सरले गरेर हुन्छन्, सो बिक्री फुल प्याकेजमै सो बिक्री भइरहेको हुन्छ, त्यो चाहिँ होइन होला जहाँसम्म मलाई लाग्छ।
हुन त अब केही समय अगाडिदेखि दुईवटा टिम मिलेर एकाडेमी र अर्को स्थानमा गर्ने गरेको थियो राष्ट्रिय सभागृहमा, होइन?
अनि यो राष्ट्रिय सभा गरेर गर्छ, राष्ट्रिय सभा पनि अब करिब करिब सबै कलाकार उता नै अटाइसकेका छन् होइन, त्यो भएर उताको सो त बन्द नै भइसकेको छ, एउटा मात्रै गाई जात्रा हुने गर्छ। नभए यसपालि पनि त्यही हुन्थ्यो होला, हलको अभावको कारणले यता भएको हो।
तर यहाँ हुँदै गर्दाखेरि चाहिँ दीपक दिपा पनि अट्न सक्थ्यो होला, उहाँहरूले चाहिँ किन सहकार्य गर्न चाहनु भएन खास?
अब यो विषयमा चाहिँ उहाँहरू बिजी हुनुहुन्छ जस्तो मलाई लाग्छ छक्का पन्जा टिमको लागि चाहिँ। अब
तर अब जितु नेपालले त पटक पटक मलाई पनि भन्नुभएको छ, मलाई ठुलो अडियन्ससँगै प्रत्यक्ष इन्टरेक्ट गर्नै मनपर्छ, यो पटक मैले पाइनँ, दुःख लागेको छ, हल बन्दै थियो भनेर लेख्नुभयो, स्ट्याटसमा लेख्नुभयो, उहाँले अभिव्यक्ति अन्तर्वार्ता पनि दिनुभएको। तर यहाँ सहकार्य गर्न चाहिँ उहाँहरूले नचाहनुको कारण के, त्यो एउटा टिम बिच नै त्यो हामी त्यो खालि एकीकृतको कुरा गर्छौँ अथवा सहमतिको कुरा गर्छौँ व्यङ्ग्य गर्दा, हास्य कलाकार बिच नै एकमत नभएको हो कि?
त्यसो अब जहाँसम्म मलाई लाग्छ होइन, अब उहाँहरू बिजी भएको कारणले चाहिँ, किनभने अब सधैँ एउटा गरिरहेको थियो, अब संस्थानले गरेको छ यसपालि, अब यसपालि उहाँले गर्नु देऊ न भन्ने खालको पनि होला, पोजिटिभ थिङ्क नै हो उहाँहरूको पनि जहाँसम्म मलाई लाग्छ। अब सबै यति धेरै कलाकार पनि छन् होइन, अब सबै
तपाईँको केसमा चाहिँ तपाईँ क्यारिकेचर नगरिकन चलेको कलाकार भन्न सकिन्छ?
अब बिल्कुल सकिन्छ, मलाई क्यारिकेचर गर्न नै आउँदैन।
क्यारिकेचर नगर्दा पनि त कलाकार चल्दो रहेछ नि। त्यो अहिले चाहिँ क्यारिकेचर गर्ने मान्छे मात्रै मल्टी ट्यालेन्ट भन्ने एउटा जुन वर्ड छ नि, त्यसलाई चाहिँ कसरी तपाईँ भन्नुहुन्छ, तपाईँ सिनियर कलाकारको हिसाबले?
नै म यसमा अब सबैलाई मैले टोक्न मिल्दैन, भन्न मिल्दैन, सब आफ्नो खुबी हो उहाँहरूको होइन। म पहिलेदेखि नै कस्तो भने एउटा आफैमा छाप बसालौँ भन्ने खालकोमा परेँ। पहिलेदेखि मैले कहिले पनि यत्रो वर्ष भइसक्यो यो लाइनमा लागेको, 26-27 वर्ष भइसक्यो, मैले कहीँ कतै कसैको पनि क्यारिकेचर गरिएन मैले होइन। अब जहाँसम्म मलाई लाग्छ क्यारिकेचर गर्नेहरू दिगो रहँदैन जस्तो मलाई लाग्छ।
वाह, त्यो पनि। अब अन्तिममा दर्शकले हाम्रो यो गाई जात्रा महोत्सव आज 14 गते भएको छ, कति गतेसम्म हेर्न पाउने हो?
हामी 18 गतेसम्म।
18 गतेसम्म। यो ककथीबाट दर्शकलाई तान्नु पर्दाखेरि तपाईँ केही डायलगसहित गयो भने राम्रो पनि हुन्थ्यो, ताकि दर्शकलाई पनि त्यो एक प्रकारले हेर्न आउँ भन्ने।
ए त्यो एउटा हामीले पूर्ण दाइ र मैले एउटा सानो प्यारोडी गीत गाएको थियौँ, त्यो हाम्रो प्रहसन मार्फत पनि छ, त्यो सानो चाहिँ म सुनाउँछु।
Okay, sure.
पानी बिनाको जहाज ठुलो कि रिग बिनाको रेल, पानी बिनाको जहाज ठुलो कि लिग बिनाको रेल, किडन्याप पछिको पैसा ठुलो कि इन्काउन्टरको खेल, थुपारेको फोहोर ठुलो कि महानगरको मेयर, थुपारेको फोहोर ठुलो कि महानगरको मेयर, खाली खुल्लीको पिस ठुलो कि ठेकदारसँगको मेल, पानी बिनाको जहाज ठुलो कि लिग बिनाको रेल।
वाह, होइन, ठिक छ, ठिक छ, तर शब्द चाहिँ राम्रो तपाईँले मिसाउनु भएको छ।
अलिकति लय नै बिर्सिन्छ कि। धन्यवाद तपाईँलाई।
यो ककस मिलेर लेख्नु भएको ककथी चाहिँ दुईजनै हो कि एकजना मात्रै?
होइन, दाइ र म मिलेर गरे हौँ। यसमा अलिकति हाम्रो सन्तोषले पनि साथ दिनुभएको, सन्तोष खनाल फिल्मी किरो, उहाँले पनि साथ दिनुभएको छ।
ए ए ओके। अन्तिममा दर्शकलाई के भन्नुहुन्छ? आज हामी मुख्यतया गाई जात्रामै केन्द्रित भयौँ, मैले अन्य पाटो पनि छुन्छु भनेको थिएँ, अन्य पाटो हामीले छुनै भ्याएनौँ।
हजुर हजुर, अब यहाँलाई धेरै धेरै धन्यवाद, केही कुराहरू राखिदिने मौका दिनुभयो। गाई जात्रा 18 गतेसम्म चलिरहेको छ, यहाँ कोही समय भयो भने आउनुहोला, हाँस्नुहोला, रमाइलो हुँदैछ राष्ट्रिय नाचघरमा, त्यति भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, thank you.
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।